रु 4 रुपैयाँ मात्रै ईपीएस भएको चन्द्रागिरी हिल्सको मूल्य 1292, खुलेआम कर्निङ, लगानीकर्ताको लगानी जोखिममा हुने सम्भावना। सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति रातो अक्षरमा भएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। अनि तपाई कहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, तपाई भएको ठाउँको नाम कमेन्टमा लेख्नुहोला। साथै यस भिडियोलाई एकपल्ट लाइक गर्नुहोला। कमेन्टमा नेपाली सेयर मार्केट लेखेर यस भिडियोलाई पुरा हेरिदिनुहोला। लगातार दुई सातादेखि चन्द्रागिरी हिल्सको सेयर मूल्य 10% को हाराहारीमा बढिरहेको छ। धितोपत्र कारोबार हुने साताको अन्तिम दिन बिहिबार पनि यो कम्पनीको सेयर मूल्यमा 10% को हाराहारी बढेर पोजिटिभ सर्किट लागेको छ। यो सँगै कम्पनीको सेयर प्रति किता 1292 रुपैयाँ कायम भएको छ। हालै आइपिओ बिक्री गरी दोस्रो बजारमा कारोबार भइरहेको यो कम्पनीको सेयर मूल्य अस्वाभाविक रूपले बढ्दा लगानी त जोखिममा पर्ने होइन भन्ने त्रास लगानीकर्तामा देखिन थालेको छ। होटल तथा पर्यटन समूहमा सूचीकृत यो कम्पनीको सेयर किन्ने भिड नै लाग्ने गरेको छ, तर बेच्नेहरू भने कम मात्र छन्। यही समूहमा सूचीकृत अन्य कम्पनीहरूको सेयर मूल्य भने 500 रुपैयाँ मुनि रहेको छ। जसअनुसार साताको अन्तिम दिन बिहिबारको अन्तिम कारोबार मूल्य अनुसार ओरियन्स होटेलको 476 रुपियाँ, तारागाउँ रेजेन्सी होटेलको 321 रुपियाँ र सोल्टी होटेलको 203 रुपियाँ कायम रहेको छ। यो कम्पनीको सेयर कर्निङ भएको देखिन्छ। बजारमा सुनियोजित रूपमा यो कम्पनीको सेयर बिक्रीकर्ता नहुनुले यसलाई प्रश्न पार्दछ। सोही कारणले यो कम्पनीको मूल्य 1000 रुपैयाँ भन्दा माथि पुगेको बजार जानकारहरू बताउँदछन्। सेयर कर्निङको सम्भावना चुक्ता पुँजी कम भएका र ठूला लगानीकर्ताहरूको पकडमा रहेका कम्पनीहरूमा अझै धेरै हुने गरेको उनीहरूको भनाइ छ। निश्चित बिन्दुमा पुगेर त्यस्ता लगानीकर्ताहरूले आफूसँग भएका सेयरबाट मनज्ञ कमाएर जसबाट बाहिरिएमा त्यस्ता कम्पनीको सेयर मूल्यमा ठूलो पहिरो जाने र सोझा लगानीकर्ताहरू मर्कामा पर्ने उनीहरूको ठम्याइ छ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित तथा सञ्चालित चन्द्रागिरी हिल्सको गत आर्थिक वर्ष 2075-76 मा प्रति सेयर नेटवर्थ 96.96 रुपैयाँ मात्रै छ र प्रति सेयर आम्दानी ईपीएस 0.06 रुपैयाँ मात्रै रहेको कम्पनीद्वारा जारी विवरण पत्रमा उल्लेख छ। 3 करोड 30 लाख 95 हजार सञ्चित नोक्सान भएको कम्पनीले जनाएको छ। विवरण पत्रमा गत आर्थिक वर्षमा प्रति सेयर नेटवर्थ घटेर 84.88 रुपियाँ रहेको अपरिष्कृत विवरणमा बताइएको छ भने ईपीएस नेगेटिभ 12.67 रहेको जनाइएको छ। सञ्चित नोक्सानी चुलिएर 20 करोड 41 लाख रुपैयाँ बढी नागेको छ। कम्पनीले नै प्रक्षेपण गरेको आर्थिक वर्ष 2077-78 चालु नेटवर्थ 90.69 रुपैयाँ रहेको छ भने ईपीएस केवल 4 रुपैयाँ मात्रै रहेको जनाइएको छ। सञ्चित नोक्सानी 14 करोड 27 लाख रुपैयाँ बढी रहने प्रक्षेपण कम्पनीको छ। साधारणतया कम्पनीको आधारभूत पक्षको विश्लेषण उक्त कम्पनीको वित्तीय अवस्थाले छर्लङ्ग बनाउँदछ। चालु आर्थिक वर्षमा प्रति सेयर नेटवर्थ 90.69 रुपैयाँ रहेको छ भने ईपीएस केवल 4 रुपैयाँ मात्रै रहेको कम्पनीको दावी छ। सामान्यतया नेटवर्थको 3 गुणासम्म सो कम्पनीको सेयर मूल्य रहनु जोखिम रहित लगानीका रूपमा हेरिन्छ, तर कम्पनीको ईपीएस 4 रुपैयाँ मात्र देखिएकाले लगानीकर्तालाई प्रतिफल भने हातलाग्य शून्य हुने अवस्था रहेको छ। त्यसो त चन्द्रागिरी हिल्सका अनुसार यो परियोजनामा गरिएको साधारण लगानी फिर्ता हुने अवधि 7.9 वर्ष लाग्ने र परियोजनाको डिस्काउन्टमा लगानी अवधि 10.92 वर्ष लाग्नेछ। कम्पनीको खुद वर्तमान मूल्य 45 करोड 58 लाख 717 रुपियाँ रहेको छ भने आरआर 20.4% रहेको जनाइएको छ। साधारण लगानीको लागत उठ्न नै 8 वर्ष लाग्ने भएपछि कम्पनीले आगामी दिनमा कस्तो प्रतिफल दिने र कम्पनीको भविष्य कता जाला भन्ने हेक्का भने लगानीकर्ता स्वयंले निर्धारण गर्नुपर्छ। चन्द्रागिरी हिल्सले सर्वसाधारणका लागि 13,96,022 किता अर्थात् 13 करोड 96 लाख 22 हजार रुपियाँ बराबरको आइपिओ गत पुस 22 गतेदेखि 28 गतेसम्म जारी गरेको थियो। यो कम्पनीको सेयरमा कम आपूर्ति भएकोले उच्च माग देखिन्छ। कम आपूर्ति भएको सेयर भएको भन्दै उचालिएर धमाधम सेयर किनिरहेका देखिन्छन्, तर कम्पनीको वित्तीय अवस्था र कम्पनी प्रदान गर्ने प्रतिफल निराशाजनक देखिन्छ। चन्द्रागिरी हिल्सको अधिकृत पुँजी 2 अर्ब रुपैयाँ छ भने चुक्ता पुँजी 1 अर्ब 53 करोड 40 लाख 92 हजार रुपैयाँ रहेको छ। दर्शकहरू, चन्द्रागिरी हिल्सको यो विवरण र बजार मूल्य के तपाईलाई सन्तोषजनक लाग्छ? तपाईलाई मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला। अनि यदि दर्शकहरू, अब तपाईँ चन्द्रागिरी हिल्सको सेयर किन्नुहुन्छ कि बेच्नुहुन्छ, त्यो पनि कमेन्टमा लेख्नुहोला।